अबदेखि तपाईको साथी तपाईको आइडीको पासवर्ड हेरेर पनि तपाईको अनुमति बिना लगइन गर्न सक्दैन। अब कसरी? आउनुस् म तपाईहरुलाई फेसबुकको एउटा यस्तो फिचर्सको बारेमा बताउने छु जसलाई तपाईहरुले इनेबल गर्नुभयो भने तपाईको आइडी ह्याक हुन सक्दैन। कसैले तपाईको पासवर्ड हेर्यो भने, थाहा पायो भने पनि लगइन गर्न सक्दैन तपाईको अनुमति बिना। त्यसमा तपाईको पर्मिसन चाहिन्छ। मजाले तपाई आफ्नो आइडीको पासवर्ड देखाउनुहोस्, जे गर्नुहोस्, तर तपाईको अनुमति बिना लगइन हुने छैन। आउनुहोस् हामीहरू मोबाइलतर्फ जाउँ, तपाईहरुलाई एउटा फिचर्स बताउने छु।
हुन्छ, हामीहरू चाहिँ आफ्नो मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ अनि हामीहरू यहाँबाट फेसबुकलाई ओपन गर्नेछौँ। फेसबुकलाई ओपन गरिसकेपछि हामीहरू यता थ्री डटमा जानेछौँ। थ्री डटमा गइसकेपछि यता तल सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन दिएको छ, यसमा हामीहरू क्लिक गरेर सेटिङ्समा जानेछौँ। सेटिङ्समा आइसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ यता यदि कसैको फेसबुक र इन्स्टाग्रामको एकाउन्ट मेटाको कारणले जोइन छन् भने यता यस्तो अप्सन देखाइरहेको हुन्छ। यदि इन्स्टाग्राम र फेसबुक मेटामा जोइन छैन भने नर्मल देखाउँछ अनि जसको जोइन छ भने यता क्लिक गर्नुहोस् अनि नर्मल छ भने पनि नर्मल आइहाल्छ यसरी। अनि त्यसमा क्लिक गरिसकेपछि तपाई पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सनमा जानुहोस्। यहाँ आइसकेपछि तपाईहरु यता चेन्ज पासवर्डको तल टु फ्याक्टर अथेन्टिकेसन भनेर अप्सन दिएको छ, यसमा तपाईहरु क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस्, मैले अघि नै भनेको थिएँ इन्स्टाग्राम र फेसबुक कसैको एड छ भने मेटा भनेर देखाउँछ अनि छैन भने डाइरेक्ट आइहाल्छ, त्यसमा कुनै प्रब्लम हुँदैन। अनि यसमा मैले चाहिँ फेसबुकमा आकाश राणा, यो चाहिँ मेरो भाइको एकाउन्ट हो, मैले चाहिँ यसमा क्लिक गरेर ओपन गरेँ। क्लिक गरेर ओपन गरिसकेपछि यसमा पासवर्ड माग्छ। त्यहाँ चाहिँ पासवर्ड मागिरहेको थियो कन्फर्म गर्नलाई, अनि मैले चाहिँ पासवर्ड दिएर कन्फर्म गरेर यता हेर्न सक्नुहुन्छ, यता इमेलमा कोड गएको छ। इमेलमा कोड गइसकेपछि कोड हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ इमेलबाट कोड लिएर ओटिपी लिइसकेर यता कन्टिन्यूमा गरेँ। कन्टिन्यू गरिसकेपछि यता तपाईहरु हेर्न सक्नुहुन्छ यस प्रकारले खुल्नेछ। अनि यस प्रकारले खुलेपछि यता टेक्स्ट म्यासेज भन्ने अप्सन दिएको छ, we will send a code to the number that you choose। अनि यसमा हामीहरू टेक्स्ट म्यासेजमा गऱ्यौँ भने हामीहरूले नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ जसमा हामीहरूको कन्फर्म गर्नलाई कोड आउँछ। टेक्स्ट म्यासेजमा हामीहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा हामीहरूले सेलेक्ट गऱ्यौँ भने नम्बर हामीहरूले एड गर्नुपर्ने हुन्छ। हामीहरू यहाँबाट नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईहरु यता हेर्न सक्नुहुन्छ नम्बर दिएको छ, नम्बरलाई चाहिँ मैले ब्लर गरेँ होइन। अनि एड फोन नम्बर भनेर पनि दिएको छ, नयाँ नम्बर पनि एड गर्न सक्नुहुन्छ तपाईहरु। अनि मैले चाहिँ यही अघि नै एड गरेको नम्बरलाई सिलेक्ट गर्छु अनि यता कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यता चाहिँ नम्बरमा कोड जान्छ। हुन्छ, मैले नम्बरमा आएको कोड पनि ओटिपी पनि यता हालिसकेको छु। अनि ओटिपी हालेर म यता नेक्स्ट गर्नेछु। नेक्स्ट गरिसकेपछि तपाईहरु यता हेर्न सक्नुहुन्छ two factor authentication is on भनेर दिएको छ, यानि कि हामीहरूको अब इनेबल भइसकेको छ। अब हामीहरू यहाँबाट डन गर्नेछौँ। डन गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ हामीहरूको चाहिँ यता टेक्स्ट मेसेजमा हामीहरूको नम्बर एड भइसकेको छ।
अबदेखि कसैले तपाईको आइडी लगइन गर्यो भने पर्मिसन माग्छ, तपाईको नम्बरमा एउटा कोड जानेछ, त्यहीद्वारा नम्बरमा पर्मिसन माग्छ। यदि तपाईले त्यो नम्बरमा आएको कोडलाई दिनुभयो भने मात्र लगइन हुन्छ, नत्र हुँदैन। यदि तपाई पनि आफ्नो आइडी अरूको मोबाइलमा लगइन गर्नुभयो भने तपाईको नम्बरमा कोड जान्छ। कोड गएपछि अनि त्यो कोडलाई फिल गर्नुपर्छ, तब मात्र लगइन हुनेछ, नत्र हुने छैन। यही नै थियो।
यो चाहिँ एकदमै महत्त्वपूर्ण फिचर्स रहेको छ। यसले चाहिँ तपाईँको आइडी ह्याक हुनबाट बचाउँछ। अनि त्यही हो। अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि केही समस्याहरू छन् भने कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई अलमा सेलेक्ट गर्नुहोला, किनभने नयाँ भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। ल धन्यवाद, बाई बाई।